तपाईँ त हेर्दा पो सानो हुनुहुँदो रहेछ, भाउजू मोटी हुनुहुँदो रहेछ।
आयो।
म झापादेखि आएको हाम्रो तुम्बालाई पनि मैले यहाँ भेटेँ। यस्तो बिजोग तरिकाले फुट्यो बिचरा, हाम्रो भाउजूले टेन्सन लिनुहुन्छ। हेलो सेवारो, गुड मर्निङ। अनि हामी चाहिँ आज ताप्लेजुङतिर लाग्यौँ होइन, झापादेखि, झापा बसाइदेखि यत्रो दिन पछाडि। अनि म चाहिँ आज चाहिँ फरक किसिमको हुनेछ, तपाईँहरू चाहिँ मसँगै रहनु होला। मलाई गाडीले मातेन रहेछ भने म चाहिँ माथि ताप्लेजुङतिर जाने बाटोहरू देखाउने छु, ताप्लेजुङ पाँचथरतिर। अनि हामी चाहिँ अहिले यहाँ सिटी सेन्टर अगाडि छौँ, देख्न सक्नुहुन्छ अगाडि बिहानको दृश्य। हामी चाहिँ यहाँ विजयको गाडीमा चढेको छौँ। अनि विजय सुन, तिमीलाई मैले त्यत्रो भनेको तिमीलाई थाहा नै छ म गाडीले मात्छ भनेर, त्यत्रो अस्ति झर्दाखेरिको कुरा हो। मलाई अगाडि सिट राखिदेऊ, हेर अगाडि नानी हुन्छ, खुट्टा पसारेर बस्छ, कुनै सानो नानी छ भने अगाडि राख, नभए दुइटै सिट राखिदेऊ भनेको थिएँ। हुन्छ हुन्छ टेन्सन नगर, आफ्नै गाडी हो भन्यो होइन। अहिले आएर यस्तो बिचरा हेर्नु, यहाँ भाइको पनि नानी रहेछ, हामी कसरी जानु, तिमीलाई यो यस्तै तरिकाले हो भने तिम्रो गाडीमा अबदेखि म चढ्दिनँ। यो चाहिँ एसियन हाइवे बन्दैछ होइन, होइन लु भन्नु त।
इन्डिया अब इन्डियाबाट चाहिँ आइसक्यो, यता अब सुरु छ। 2 नम्बर प्रदेश पनि बनिसक्यो होला।
अनि अब कतिवटा यो ठाउँ चाहिँ यहाँ जोडिन्छ अरे, त्यही भएर।
एसियाको नदी राष्ट्रिय नदी जोडिन्छ हौ यसले।
ए यो चाहिँ मलाई थाहा छैन नि त। अनि हाम्रो भेनाहरू चाहिँ कुदिराख्नुहुन्छ, अनि भेनालाई थाहा छ। अनि यो देख्न सक्नुहुन्छ रोड यत्रो ठुलो बनाइराख्नुहुन्छ यहाँ।
6 लाइन बाटो हुन्छ, 6 लाइन, एकतिरबाट तिनवटा, एकतिरबाट तिनवटा, 6वटा गाडी।
ए अहिले त्यस्तो हुने अरे। यो रोड चाहिँ यस्तो, यो चाहिँ विकास हो, यस्तो राम्रो भइरहेछ। पुरानो बाटोहरू चाहिँ यस्तो तरिकाले बनाइरहेछ। यो माथिल्लो हाइवे चाहिँ पहिलाको पुरानो, अनि यहाँ चाहिँ पुल बनाउनुलाई होइन भेना यो त।
पुल बनाउनुलाई उहाँहरूले पुलै बनाइसक्यो त ऊ उतारी अब उ गरिसक्यो, अब यतारी जोड्छ यतादेखि यता, त्यता बाटो उता सारेर सबै अनि यता जोड्छ।
तर राम्रो हुने रहेछ पछि बनिसकेपछि चाहिँ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ पाउपतिबाट भनेर मन्दिर छ। यहाँ अहिले यसरी बनिएको छ, यो पहिला चाहिँ यस्तो मन्दिरहरू थिएन यहाँ। अनि यहाँदेखि चाहिँ हामी चाराली आइपुग्यौँ।
सामान त ल्याउने हो, बिगाएर हालेको
चारालीदेखि चाहिँ हामी कोशी राजमार्ग जान्छौँ।
हो, बिगाएर हालेको त्यही है मान्छेले मैले
हामी चाहिँ अब यहाँ यता छोडेर यता उकालो लाग्यौँ। यो चाहिँ हाम्रो पाँचथर ताप्लेजुङ जाने बाटो चाहिँ यो हो।
ल फेरि लोकल कुद्ने गाडी हिजो झरेको थियो कि
आजको मौसम चाहिँ यस्तो छ, गाडीले मात्नु सुरु छ हामीलाई। अनि यहाँ बसेको छौँ। अनि हाम्रो दाजु भाउजूहरू पनि आउनुभयो, हाम्रो भाउजूहरू पनि जानु हुँदो रहेछ। भाउजू नभए दाजु आउनु त, म भएकोमा एकजना आउनु न त यता। अँ अनि दाजु भाउजू नै भएपछि त किन चाहियो अरू होइन दाजु, तपाईँ भए पनि भाउजू नि यहाँ आउनु त, दुईजनामा एकजना। अफ यो हाम्रो भेना,
लु अब अलि उता सर्नु, म छेउमा बस्छु ल।
म त सिरियस छु र त, हेर्नु न सिरक सिरक बोकेर भाउजू।
ए बिरामी के भयो?
अँ म नि ए कति रसौँ रसौँ त्यसो भने हामी हाम्रै गाउँ।
लु उता त जान्छ।
नानी यता माइजूलाई छोड।
यतै त लाउनु नि खुट्टा त ल।
अँ
आमामा खुट्टा
अब तपाईँ त हेर्दा पो सानो हुनुहुँदो रहेछ, भाउजू मोटी हुनुहुँदो रहेछ। आइ घरिघरि नानीको खुट्टाहरू चाहिँ बोक्नु सघाउनु है भाउजू।
नसकाउँदा त भएर बसेपछि
म त नि भाउजू अगाडि दुईवटा सिटै भनेको थिएँ कि साह्रो हुन्छ र।
हुन्छ, नभए नानी यसरी नै राख्दा भइगयो नि, यसो गरेर आधी आधी ल ल।
अँ यसो यसो गर्दै सुताउँदै। अनि उहाँ चाहिँ भाउजू भाउजू भने होइन, तपाईँहरूले चाहिँ चिन्नु भएन होला, कतिलाई त थाहा छ, हाम्रो गाउँकोलाई चाहिँ, टाढोकोलाई थाहा भएन भने चाहिँ उहाँ चाहिँ धनसिंह बडाउको बुहारी।
मम्मी
कुन बुहारी भन्नु त भाउजू तपाईँ?
साइली
साइली बुहारी होइन, छोराहरू धेरै हुनुहुन्छ नि त। अनि उहाँ चाहिँ धनसिंह तुम्बाको बुहारी। अनि हामी चाहिँ यहाँ भेट भयौँ बुधबारेदेखि। कहाँ हो भाउजू?
आज सँगै जानुपर्ने बुधबारे नै हो नि।
बुधबारे नै हो नि? अनि यहाँ भेट भयौँ। अब यहाँदेखि चाहिँ हामी माथि जान्छौँ। तपाईँहरू परिवारै झर्नुहुन्थ्यो, के गर्नु भन्नु त?
बिन्ता नानी बिरामी
बिन्ता बिमारी हो र? ए बिन्ता बिमारी भइन्?
बिरामी भयो
खै अनि बिन्ता त यतै छोड्नु?
काठमाडौँमा छोडेर आयो।
ए निकै साह्रो भएको थियो।
साह्रै
अब हामी चाहिँ के भन्छ इलाम र झापाको बोर्डरमा आयौँ। यहाँ अगाडि देख्न सक्नुहुन्छ। बाटो अब चाहिँ कति सानो छ हेर्नु।
उता ठुलो देखेर आएको।
यो चाहिँ बोर्डर हो।
ए।
हामी चाहिँ यहाँ खाजा खायौँ। अब यहाँदेखि चाहिँ हिँड्नु आँट्यौँ, मात लागेको छ, बमिट दुईचोटि एकचोटि गरिसक्यौँ आमा छोरा भएर।
अहिले त भाइ त अप्ठ्यारो पो बस्यो कि।
अनि हाम्रो पछाडि देख्न सक्नुहुन्छ हामी सबै गाउँकै मात्र रहेछौँ है।
सबैजना।
हामी अब लोकल गाउँको भएर गाउँकै गाडी भएर र गाउँकै छौँ, तर भेनासँग चाहिँ मलाई एकदम मन दुखा भयो। देख्न सक्नुहुन्छ हाम्रो भेना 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 भन्छ, कसको ज्वाइँ भनेर थाहा छैन होला तपाईँलाई, बिर्ख वाक्लेको ज्वाइँ हो। अन्तरी कि काइली भयो तपाईँको श्रीमती त भेना?
सोध न तिमीलाई
जेसुकै होस् बिर्ख वाक्लेको ज्वाइँ हो होइन, टिका दिदीको बुढो। देख्न सक्नुहुन्छ हाम्रो भेना। अनि यस्तो गाडीले मात्छ मलाई चाहिँ होइन, तपाईँहरूलाई थाहा छ, तर पनि माते पनि म तपाईँहरूको लागि नै बोलिरहेको छु, कृपया मैसँग रहनु होला होइन भेना?
भ्युज त राम्रो आइरहेको छ।
बिस्तारै बिस्तारै हुन्छ होला होइन दाजु?
हुन्छ।
यो चाहिँ मेमोरिज हो नि त। यो चाहिँ स्कुल रहेछ, यहाँ अगाडि चाहिँ होमस्टे छ, तपाईँहरूलाई म देखाउने नै छु, मैसँग रहनु होला। यतिको माथि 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 बोल्ने भनेको चाहिँ मै मात्र होला होइन। गाडीले मातेको छ, तर पनि म तपाईँहरूलाई अस्ति आउँदाखेरिको चाहिँ झन् गाडीले मातेर त्यतिखेर त सिरियस थिएँ, त्यतिखेर चाहिँ केही देखाउन पाइनँ। आज चाहिँ यता झापादेखि आएकोले गर्दा त्यति साह्रो मात लागेको छैन, गफ लगायो फेरि म त्यति साह्रो मात लागेको छैन। यहाँ अगाडि देख्न सक्नुहुन्छ यस्तो राम्रो होमस्टेहरू छ कि यहाँ।
अब देउराली
यो चाहिँ देउराली,
यहाँ पूजा गरेर अनि माथि
यहाँ भित्रैदेखि देखाइरहेको छु होइन। यो चाहिँ पोखरी, यहाँ चाहिँ हाँस दुईवटा जहिले हुन्छ अरे।
यहाँबाट खसीगढा चढ्ने बाटो।
अनि यहाँ चाहिँ हाँस जहिले हुन्छ अरे। यो चाहिँ इतिहास चाहिँ मलाई थाहा छैन, अब आउने गाडीदेखि नै हेर्ने हो हामी त जहिले होइन। अब हामी कन्याम आइपुग्यौँ, देख्न सक्नुहुन्छ। अब चाहिँ यहाँदेखि चाहिँ उता घाम लाग्यो, यहाँदेखि चाहिँ घाम देखिएछ। बाहिर निस्किनु नपाए पनि तपाईँहरूलाई मैले इलाम चाहिँ देखाएँ होइन, चिया बगानदेखि लिएर कन्यामसम्म। अनि नानीले खिचिदिनु भयो भिडियो चाहिँ, उहाँ फोनमा बोल्नु व्यस्त हुनुहुन्छ।
ए ल ल, अनि सुन्नु न, व्यस्तमा राख्नुभयो कि क्या खिच्छु कि क्यामेराबाट व्यस्तमा राख्नु
अनि हाम्रो भेना त अब साँच्चै भन्नुपर्दाखेरि त खत्रै हुनुहुँदो रहेछ भन्ने कुरा आज मात्र थाहा पाएँ होइन भेना। किनभने क्यामेरा यस्तो गरेको त मेरो हातै यता ब्याक सार्ने गरी यस्तो स्पिड कुदाउनु भयो भेनाले होइन।
हेर्नु ल।
अनि यतिको चाहिँ हुनु पर्यो नि त भेना भइसकेपछि होइन भेना। हामी चाहिँ यो बरबोटे भन्ने ठाउँमा आयौँ अरे। भेनाले चाहिँ एक्स्ट्रा एक्स्ट्रा ठाउँमा रोक्नु हुँदो रहेछ, मात लागेर बमिट गरेर यस्तो सिरियस छौँ। मसँगै बहिनी
पुरै रिगटा लागेर
साँच्चै नै। नानी आउँछ त लु, मेरो छोराको झन् आऊ छोरा। हेरौँ नानी अब के खाउँ, दही भेटे त म त दहीसँग खान्थेँ हो।
मुलाको अचार दही पाउँछ होला है।
पिरो पिरो भएको मान्छे ल्याउनुहुन्छ।
कहाँ हो भन्नु
अब चाहिँ हामी यहाँ खाना खानु लाग्यौँ। तपाईँ पनि अहिले व्यवस्था भएको फेरि पनि तपाईँ पो खतरा हुनुहुँदो रहेछ त।
हजुर।
नमात्दा त छ त रमाइलो जिन्दगी होइन, मात्नेको त छैन संसार, नमात्नेको होइन। दाजु भाउजू अघि बस्नुभएछ के साह्रो।
अनि किन अब बसिरहेको
म त बाहिर त नानी
मम्मी मलाई यो गाडी मन पर्दैन।
मन परेन भन भने पनि चढ्नु पर्यो, के गर्नु छोरा, आऊ यता। मन परेन भने पनि
कि हिँडेर जाउँ, हिँडेर जाउँ।
हिँडेर माथि हेरौँ न सामान चाहिँ कति धेरै छ।
हिँडेर आइपुगिन्छ छिट्टो।
गाडीले मातेर यस्तो अवस्थामा छु, तर नि भिडियो बनाउनु छोडेको छुइनँ। कसको लागि भन्दा तपाईँहरूकै लागि हो होइन। यतिको दुःख गरी गरी भिडियो बनाएको छु, प्लिज लाइक सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। हजुर दर्शन होइन नि, तपाईँहरू सँगै आउनुभएको रहेछ त आखिरमा। अनि कसको यस्तो चक्का गुडाउँदै हिँड्नुहुँदैछ तपाईँ चाहिँ? गए टायर खेर, टायर गए खेर तपाईँका?
पङ्चर भयो नि।
ए धन्नै चढिन रहेछु, पम्चर भएको भए हेर्नु त अलिकति नि ढिलो हुने थिएछ। खाना खायौँ हामीले त। ए छैन, ड्राइभरले नै खाना खाइसक्नु भएको छैन हौ। फिङ्गर यता हेर छोरा। हो के भन्छ अब?
म झापादेखि आएको। हाम्रो तुम्बालाई पनि मैले यहाँ भेटेँ। यहाँ खाना खाने ठाउँमा तुम्बाहरू पनि झापा झर्नु हुँदो रहेछ। यहाँ बस्नु तुम्बा। म हिजो अस्ति झरेको थिएँ नि तुम्बा, हिजो अस्ति झरेको थिएँ बन्द हुनुभन्दा अगाडि। तपाईँलाई पनि बन्दले रोको होइन? काठमाडौँ हिँड्नु हो अब? ए अन्त नि हजुर, म त बन्दले गर्दा अस्ति आउँछु आउँछु भने कि त्यतिकै त्यतिकै बस्दा बस्दा भयो। अनि आज चाहिँ उकालो लागेको, यहाँ लासै मात्र पुग्छ जस्तो छ। तपाईँलाई त नमात्दो रहेछ।
हरियो पो निक्ल्यो कि?
छैन हौ नानी, नमात्दो रहेछ नि त हाम्रो तुम्बालाई त। खाना खाइकन हिँड्नुभयो तुम्बा? नखाने? यहाँ गाडी त यस्तो मजाले थुप्रिसक्यो होइन, यति धेरै। लु राम्रोसँग जानुहोस्। अँ गएँ तुम्बा, मेरो गाडी त लागेको नि त। म भेनाहरूसँग आएँ। लु छुटौँ अब, माथि अमरपुरमै भेट्नुपर्छ।
सँगै जाने, सँगै जाने, बस्ती गर्नु बस्नु।
अँ ए होइन नि, गइहाल्नुपर्छ गाडीले। म त साह्रो हेर्नु, गाडीको गन्धले नै म त बिहोस हुन्छु। मलाई साह्रो मात्छ नि त दाजु। नानी आइज है छोरा, यो गाडी जिन्दगीमा नचढे पनि के गर्नु, चढ्नै पर्छ। नभए त यो तरिकाले म त माथि बाँधिदिए पनि हुन्थ्यो, जत्तिकै भइसक्यो।
यहाँ घरको।
हुटमा नि सामान बाँधे जस्तो बाँधेर लगे पनि जान्थ्यो जस्तो भयो। बसन्तीहरू निस्केन नि त हौ टोइलेटदेखि। दिदी निस्किनु भएन त साँच्चै तपाईँहरू त। म चाहिँ फिदिम बजारमा आएँ। फिदिम बजारमा चाहिँ सब्जी लगेर जानु पर्यो भनेर खोज्दैछु, तर सब्जी चाहिँ भेटिरहेको छैन। गाडीमा माते पनि यहाँ देख्न सक्नुहुन्छ यस्तो भिड, यस्तो भिडभाड।
अलि चक्लेट किनेर खानु ल।
यहाँ चाहिँ सब्जी मन्डी रहेछ एक ठाउँ, तर यहाँ चाहिँ च्याउ पाएन नि त। अनि नानीले झिलाची पनि मागिरहेछ, नदिँदा नि हुन्थ्यो, फेरि रुन्छ र भरे गाडीमा बस्न मान्दैन। अनि यहाँदेखि पर रहेछ एक ठाउँ सब्जी मन्डी। हिँड्दै हिँड्दै जाँदैछु, गाडीले यस्तो धेर मातेर यति धेरै भमिट गरेर आइपुग्यो। यहाँसम्मको यात्रा यस्तो कष्टकार बनेको छ। सब्जी मन्डी त त्यहाँ पनि छ जस्तो छ एक ठाउँ, हेरौँ। अहिले त फेरि चेन्ज खतरा भएको छ, हेर्नु यस्तो टु वे यता उता दुई ठाउँ भयो, योसँग भेटेन च्याउ। अब त्यहाँ छ भने छ, छैन भने म फर्केर जान्छु। च्याउ चाहिँ अलिक राम्रो हुन्छ नि त।
लाइभ गर्ने हो।
होइन नानी, भ्लग हो। अनि यहाँदेखि ऊ यहाँ माथि पनि रहेछ एक ठाउँ, तर च्याउ छ छैन। यहाँदेखि यतापट्टि पनि छ होला छनु त। यहाँ रहेछ र म चाहिँ च्याउ कसरी छ दिदी? यहाँ चाहिँ 250 रहेछ। त्यत्रो सस्तो छोडेर आएर महँगोमा फल्यो। यो अगाडि चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ लिम्बुवान गेट अगाडि हो। पहिला चाहिँ यहाँ चाहिँ लिम्बुवान गेट थियो, अहिले चाहिँ लिम्बुवान गेट हटाएर यस्तो देखिएको छ। अनि मैले सब्जी भेटेँ यहाँ। गाडीले मात्र बोल्नै मन परिरहेको छैन, रिस उठे जस्तो भइरहेछ। तर पनि तपाईँहरूलाई मैले फिदिम बजार देखाएको हो, कतिलाई थाहा हुँदैन नि त। माथिदेखि नै देखाउने भनेको थिएँ, म भमिट गरेर सिरियस थिएँ अनि मैले त्यसरी देखाउनु सकिनँ। यहाँ चाहिँ दोकानमा मान्छे नै हुनुहुन्न रहेछ, खोजेको चिज त थियो, तर पनि यहाँदेखि चाहिँ हामी अगाडि नै भयो। यहाँ थियो लिम्बुवान गेट, यहाँ मेरो यता ब्याकग्राउन्डमा छेउमा, अहिले चाहिँ छैन। म चाहिँ यहीँ जाने भए। Krishna cosmetic and gift centre, blue कलरको भनेपछि एउटा सानो लगिदिन्छु। अनि बल पो रहेन रहेछ त, योभन्दा अलिकति ठुलो छ।
अलिकति ठुलो छैन, यत्रो ठुलो।
होइन त्यस्तो पनि होइन, भुरालाई यसो अल्मलाउने। योभन्दा ठुलो यहाँ पर थियो देखेँ, तर त्यहाँनिर चाहिँ फेरि मान्छे छैन। यस्तो राम्रो रहेछ यो मार्केट चाहिँ, देख्न सक्नुहुन्छ फिदिममै। म चाहिँ यो फिदिम आएर पनि यहाँ पसेको थिइनँ। यस्तो राम्रो राम्रो सामान रहेछ त्यहाँ, कस्मेटिक के कस्मेटिक भनेर त देख्दै थिएँ, मजाले हेरिनँ। सामानहरू यस्तो अभाइलेबल यहाँनिर यस्तो राम्रो रहेछ। गाडीले मातेको छ, माते पनि बोल्दैछु मान्छेहरूको पर्वाह नगरी। अनि राम्रो रहेन रहेछ दाइ, रहेन रहेछ नानी। नभए मान्छेहरू चाहिँ यस्तो कस्टमरलाई राम्रै तरिकाले ट्रिट गर्नुहुन्न क्या, यतिको हुनुहुँदो रहेछ उहाँहरू। मलाई खुसी लाग्यो। हेल्पर ऊ बहिनी चाहिँ गाडी त्यहाँ छ नि त, अनि हतार हतार आएको म यहाँ यस्तो राम्रो तरिकाले बोल्नुभयो, यतिको चाहिँ हुनु पर्यो के, नभए कहाँ यसरी बोल्नुहुन्छ त। त्यो झन् अघि माथि खाजा खाने ठाउँमा त त्यो बहिनीले खाजा दिनुभन्दा नि खाजा पनि अहिले त्यत्रो टाइम लगाएको दिनु नदिएको के, त्यस्तो थिए। त्यस्तो चाहिँ हुनु भएन नि त। आफूले पसल गरिसकेपछि कस्टमरहरूसँग राम्रो तरिकाले ट्रिट गर्यो भने त राम्ररी आउँछ नि होइन, त्यस्तो हुनुपर्छ होइन। अनि देख्न सक्नुहुन्छ फिदिम बजार। नानीलाई बल गाडी किनिदिन्छु भनेको थिएँ, फेरि घरमा गएर रुन्छ, अनि बरु उसको पनि बेहुता खुसी बनाइदिएको। एउटा सामान धेरै बेर त्यो एउटा सामान चाहिँ धेरै बेर खेल्दैन क्या हाम्रो नानी चाहिँ, अनि नखेले पनि दिनु त पऱ्यो। फिदिम बजार अहिले यत्रो ठुलो भएको छ, बढेको छ। तपाईँहरूलाई चाहिँ मैले माथिदेखि देखाउन सकिनँ। अनि यहाँ चाहिँ यसरी आधी आधी हाफ भए पनि देखाइरहेको छु। गाडी आएर यहाँ बसिरहेको छ यसरी।
म हिँड्न आँटेछ।
गाडी ल्याएँ नि, तपाईँले कहाँदेखि ल्याउनु भयो?
दुईवटा केटालाई यहाँ हालिसकेँ।
पर म ल्याइदिउँ कि भने फेरि तपाईँ नि खोज्नु जानुभएको छ जस्तो लाग्यो नि, ल्याइन। ए 250। अन्त म त ऊ यहाँ पर मैले चाहिँ सोचेँ कि तपाईँले परदेखि ल्याउनु भयो होला भनेर। हेर ब्लू कहाँ,
खुट्टा खुट्टाभित्र
you like it? यति भएपछि ऊ पनि खुसी संसार। हजुर च्याउ ल्याउने ठाउँ ऊ पर निकै पर भन्दा नि पहिला पेट्रोल पम्पको ओरतिर। म त मात्दै लड्दै लड्दै। अब चाहिँ फिदिम बजारदेखि हामी लाग्यौँ सर। र यो चाहिँ पाँचथर हस्पिटल जाने यताभित्र हो।
मम्मी, मलाई हस्पिटलमा यहाँ छ।
अहिले त भारापा पनि यस्तो हरियाली छ, पहिला पहिला कस्तो विरक्त उरक्त लाग्दो धुलोले होइन भएन यो बाटो। हामी चाहिँ हिल्याङ दरबारबाट जाने भएछौँ, अनि म तपाईँहरूलाई बाटो देखाउँदै देखाउँदै लानेछु।
मैले तेरो नम्बर पनि दिएको थिएँ कि होइन, अब हिजो त्यसलाई लिएर गएको थिएँ कि बिचरा अब उता
जोरपानीतिरको भाइहरूसँग हामी यो बाटो हिँड्यौँ। यो चाहिँ हिल्याङ दरबारमाथि लागेछौँ। के भन्छ हाँगेपुङ जङ्गलमा छौँ हामी, अनि हस्तपुरतिर लाग्यौँ। हामीले नै रिजर्भ गरेर ल्याएको जत्तिकै भएको छ, मजा हो हामीलाई जेसुकै भए पनि होइन भएन हो त भन्नु न होइन, जबरजस्ती ल्याएछन् भन्छन् फेरि।
निकाल्दै हो भने
अब घरहरू स्टार्ट भयो यहाँदेखि चाहिँ। अरू बेला आएर भिडियो बनाउनु नपाए पनि गाडीमा हुँदा हुँदै भए पनि तपाईँहरूलाई तपाईँहरूको गाउँ देखाउँदैछु। तपाईँहरूको मात्र होइन, मेरो गाउँ पनि हो। यहाँ घर बनाउँदै यही पुरानो घरलाई नै यसरी चेन्ज गर्नुहुँदैछ। आज चाहिँ भाइले पनि गाडी किन्यो होइन भाइ? आज चाहिँ भाइले गाडी किन्यो, मैले थाहा भइसक्यो।
अझ मलाई म बाटो हिँडेको रहेछु म।
पछाडि भाइले नि घर घुर्यानमै पुऱ्याउने सोचिसक्यो भाइले भनेपछि किन्यो भाइले गाडी।
तिमीलाई कहाँबाट थाहा भएको यस्तो कुरा?
अनि के छ दाजु तपाईँले मेरो भिडियो जहिले हेर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ। दाजु तपाईँहरूको गाउँ पनि म आइपुगेँ, अब त आफ्नै घरहरू देख्नुहुन्छ, झन् खतरा कमेन्ट गर्नु है दाजु। तपाईँको घर पनि देखाइदिन्छु केशव दाजु, घरमा आउँदैछु तपाईँको घर छेउछेउमै। ए यहाँ पनि चर्च रहेछ, एकदम खुसी लाग्दो कुरा।
बोक्दैन अरे, चर्को माछा बोक्नु पऱ्यो नि मर्दा
यहाँ देख्छ भाइ बहिनीहरू झर्नु भयो, अब झर्नु आँट्नु भयो।
चर्को माछा बोक्नु पऱ्यो नि।
अब घट्न थाल्यौँ है बहिनी।
ल ल जानु बुहारी भाइ। यहाँ आइपुग्यौँ हामी। अब यो कसको घर भन्ने कुरा चाहिँ मैले फल्ना फल्नाको भनेर थाहा पाइनँ होइन। केशव दाजुको घर चाहिँ यो पल्लो घर हो, यो केशव दाजुको घर। यत्रो यत्रो वालले नदेखिँदो रहेछ नि त दाजुको घर चाहिँ। सबै पुरानो घरहरू भएर नयाँ घरहरू बन्ने, वाल उठाएर घरहरू गाउँहरू सबै छेकिएछ नि त। अब चाहिँ हामी सिटे डाँडा आइपुग्यौँ। सिटे डाँडाको बर रुख देख्न सक्नुहुन्छ यहाँ, बर पिपल।
अघि यिनीहरूलाई सोधेको त सीते डाँडा सीते डाँडा त भने अनि मलाई त्यसरी फेरि सीते डाँडा भनेको चाहिँ अहिले सुनसुनेको।
अनि यहाँदेखि तलतिर चाहिँ हाम्रो लिङ्गदेनहरूको समाधि स्थल छ। यहाँदेखि मुनतिर चाहिँ कुनै दिन भयो भने म ल्याएर आउनेछु तपाईँहरूलाई। लिङ्गदेन भन्दा नि हाम्रो आगे खालहरूको चाहिँ यहाँ समाधि स्थल छ। अनि यहाँ चाहिँ पिच हुनुलाई हो या के हो, नालीहरू बनाउनु हुँदो रहेछ। मलाई नि आफ्नै ठाउँ भए पनि थाहा छैन, म त ल्याउँदिनँ नि त प्रायः जस्तो। यो चाहिँ लोकबहादुर अधिकारीको घर हो, भूपू सचिवको घर यो चाहिँ। अब यहाँदेखि चाहिँ अमरपुर स्टार्ट भयो। यहाँदेखि चाहिँ अमरपुर बजार देख्न सक्नुहुन्छ हजुर। अनि मेरो भदै देख्न सक्नुहुन्छ। के छ खबर?
यहीँ कि तल कता?
को झापा पुगेर आएको? यहाँ हेर्नु न धुलोले मारो। आरामै हुनुहुन्छ नि? अब घटेर घटेर यति भयो यहाँ अहिले आएर चाहिँ।
अब घट्दै घट्दै तलतिर पनि घटिन्छ फेरि।
तपाईँ त कुन भाइ छोरा पो?
म कान्छा।
कान्छा। ए
ल अहिले हिल्याङबाट आएको, हिल्याङबाट।
ए ल, यही हो दाजुको घर।
यो
त्यो मौला धारादेखि तलतिर उहाँहरूको चाहिँ घर छ, उहाँहरूले चाहिँ त्यहाँ घर बनाउनु भएको छ। अनि कान्छो चाहिँ कहाँ हुनुहुन्छ?
सँगै सँगै हो।
सँगै कृतिकाको बाबा हो।
हजुर हजुर।
ए लु, अनि एउटै अनुहार हुनु पनि गाह्रो छ होइन? तपाईँहरू त साँच्चै एउटै हुनुहुन्छ नि त, चिनिँदैन त, मान्छेहरू चिन्दैनन्। अनि कृतिकाको बाबा हुनुहुँदो रहेछ, हिजो अस्ति त्यत्रो चिनेको, अब फेरि बिर्सेँ। अनि
कान्छी तल कपी पनि देखाउ न, त्यस्तो राम्रो।
ए हो त रहेछ त। अघि तल केटीले यहाँ के सामान पठाएका छन् छोरीले, तल को रहेछ भन्दै म त तल मिना यहाँ छोरीले कसैले पठाएका छिन् गुरुआमा, आइहालौँ छिटो कुदेर। राजेन्द्र गुरुको घर यो चाहिँ।
छोरीहरूले पठाउँदा
तल छोरीले पठाएका थिए, छोरीलाई पनि भिडियो बनाउँदा त हुन्थ्यो, म तन्की गएँ बिमारी भएर। यी सामान आइपुग्यो मातेर, गाडीले मातेर तल छोरी नै धन्न चिनिनँ मैले। लु बस्नुहोस्, भोलि पर्सि आउँला। ए चाहिँ नमजा भयो यहाँ हेर्नु न, तेल यस्तो मजाले फुट्यो।
ठ्याक्कै आइपुगेको
निकाल्नु त काटा एउटा नि।
आराम हुनुहुन्छ?
सबै
तेलको पोका नै पट्टै भयो यत्रो बेरसम्म,
पर चाहिँ हेरौँ न, त्यहाँनिर चाहिँ बरु एउटा भाँडो छ भने त खनाउँदा हुन्छ। ए के अरे गोर्दा हुन्छ। हेरौँ न त्यहाँ तेल चाहिँ कतिवटा।
त्यो हेर्ने नै उनी भएन। उतादेखि अलिक 4-5वटा प्याक यस्तो बिजोग तरिकाले फुट्यो बिचरा। हाम्रो भाउजू चाहिँ टेन्सन लिनुहुन्छ। यो तपाईँहरूले झारेको होइन कि भाउजू?
टेन्सन नगर्नु न, यहाँ भिडियोमा हेर्नु भन्नु।
अन्जानमा झरेको।
अन्जानमा झरेको अब सबैले जाने जाने होइन।
एउटा प्लस यहाँ छ हौ।
अब यहाँ दाजु भाउजूहरू चाहिँ यहाँदेखि ओह्रालो जानुहुन्छ।
हामी चाहिँ ल बाई बाई।
ल दाजु ल बाई
यहाँ भारी ननिकाली बाई बाई गर्दा
बाई बाई गर्दा भएन अरे।
यो कस्तो हाम्रो
कि मलाई पनि बोलाउने बाई
लुगो छ नि त भाइ अहिले।
लु झरौँ ए झरौँ भाउजू। यी गाउँमा यत्रो वर्ष हुँदा सँगै कहिले बसिएन आज गाडीले।
के हो यो? होइन मेरो साबुन ए हाम्रो त निकालेको
हामी चाहिँ 4 नम्बर आइपुग्यौँ, 4 नम्बर लिङ्देन गाउँ।
अनि पौडेल घर।
अनि अघि चाहिँ कस्तो मातेको थियो, पौडेल घर, अघि चाहिँ कस्तो मातेको थियो, तर अब अहिले चाहिँ आफ्नो ठाउँ आइपुगेर होला मातिएको छैन। अनि कति ठाउँहरूमा चाहिँ मेरो भिडियोहरू क्यारेक्टरहरू कस्तो आवाजहरू कस्तो हुनसक्छ, त्यसलाई चाहिँ तपाईँहरूले नराम्रो नलिई हेरिदिनु होला कृपया होइन, त्यसो भन्न चाहन्छु। अनि अब घर पुगेर अलिकति क्लिप हुन्छ अनि त्यसपछि
लास्ट जाने चाहिँ भएन, 4 देखि अझै 8 टाढा होइन,
उताबाट चाहिँ 8 नम्बर पर्छ।
8 हो अरे।
बहिनी चाहिँ 8 नम्बर, कुवापानी भनेपछि 8 नम्बरै होला पक्कै पनि, माझीटारहरूतिर 8 नम्बरै भन्छ होला। अनि त्यताको हुनुहुँदो रहेछ बहिनी 8 नम्बर। तपाईँ त?
8 नम्बरै हो कोल डाँडा।
तपाईँ पनि 8 नम्बर होइन? कोलडाँडा उहाँ झन् अझै तल। अनि उहाँ तपाईँ चाहिँ पर फलाटे भनेपछि तपाईँ त सिङ्गापुरदेखि माथि जानुहुन्छ।
फलाटे भाइ
अब चाहिँ सबै सिङ्गापुरको।
सिङ्गापुर माथि परेन, घुम्ती पर परतिरबाट उता कपालीबाट।
ए त्यतैदेखि जानुहुन्छ तपाईँ? ए म त उयो बिजुली भन्ज्याङदेखि उतापट्टि जस्तो लाग्छ।
होइन, उल्लैपट्टि हो नि त फलाटे।
ए
जाने तलैबाट हुन्छ, त्यतै भयो। यहाँबाट हेर्दा चाहिँ त्यतै हो, बिजुली भन्ज्याङ उतैपट्टि हो, तर बाटो
ए
तर तलबाट धुलोले त नि
चाहिँ।
त्यसो भन्दै हामी छाड्दै पाद्दै आइपुग्यौँ है, बिजोकले आइपुग्यौँ।
छुर्पी खाँदै दाँत दुख्ने।
यतिको त म हाँसेर खुसी भएरै आएको हो योचोटि चाहिँ। अस्ति त गएको क्लिप पनि राखेको थिइनँ क्या, त्यस्तो साह्रो परेर। ल जानुहोस् ल, बाई, ल जानुहोस् ल, ल ल ल बाई नानी, ल बाई भन।
ल दिदी जानु, बाई नानी, बाई बाई बाई।
ऊ बमिट गर्दैछ त्यो। ल भेना, ल ल ल ल हुन्छ। हामी चाहिँ भालचोक आइपुग्यौँ अब होइन दाजु? नानी पर्खिनु भएको? घोप्टेर गरेर नि बसेर बमिट गर्दैछ नानी। मलाई चाहिँ अहिले चिसो भएर होला अहिले बमिट आएको छैन। अनि हामी चाहिँ कोठामा आइपुग्यौँ घरमा। यहाँ छ नानी, त्यहाँ
दिनु न।
बमिट गर्छौ है नानी चाहिँ बमिट गर्दै, म पनि बमिट गर्दै, नानी पनि बमिट गर्दै, कति साह्रो परेर आइपुग्यौँ नि आमा। आमाले चाहिँ जेब्रा ल्याइदिनु सघाउनु भयो। आयो कति दिन पछाडि आयौँ आमा। आमा जिवा खै, आमा जिवा,
दिवा।
तपाईँलाई नमस्कार आमा अरे होइन। प्राणभन्दा प्यारो लाग्छ मलाई मेरो ओछ्यान।
अस्ति म पनि 12 दिन आइपुगेको, तपाईँ पनि 12 दिन भयो होला।
खै कति दिनमा आयो आमा।
12 दिन भयो।
यस्तो साह्रो गाडीले मातेर साह्रो भयो, तर पनि म तपाईँहरूलाई भिडियो देखाउँदै आएँ होइन। तपाईँहरूले चाहिँ आज बाटोमा कता कता देख्नुभयो होला। आमा एकछिन बस्नु न। अनि तपाईँहरूले चाहिँ अहिलेसम्म हेरेर मलाई साथ दिनुभएको धेरै धेरै धन्यवाद। भमिट आउन आँटिसक्यो होइन। अनि त्यसो भन्दै म आज चाहिँ यहीँ भिडियो टुङ्ग्याउँछु। हस् त, धन्यवाद, बाई, टेक केयर। म पनि आफ्नो ख्याल राख्छु, तपाईँहरू पनि आफ्नो ख्याल राख्नु होला। बाई बाई, अर्को नेक्स्ट भ्लगमा भेट्नुपर्छ।